क्यानाडामा हुने चौथो सिजनको ग्लोबल टी20 लिग शुक्रबार बिहान सुरु हुँदैछ। लिगको उद्घाटन खेलमा भ्यान्कुभर नाइट्स र टोरन्टो नेसनल बीच प्रतिस्पर्धा हुने तालिका छ। यी दुई टिम बीचको खेल शुक्रबार बिहान 1 बजेर 45 मिनेटमा सुरु हुनेछ। ग्लोबल टी20मा यसपालि 3 नेपाली क्रिकेटर पनि जोडिएका छन्। यसपटक लिगमा भ्यान्कुभर नाइट्समा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी छन् भने टोरन्टोमा रोहित कुमार पौडेल आबद्ध भएका छन्। उनीहरूमध्ये दिपेन्द्र र रोहितले पहिलो म्याच गुमाउने भएका छन्। भिसा आउन ढिला भएका कारण उनीहरूले उद्घाटन खेल गुमाउने भएका हुन्। भिसा ढिलाइका कारण दिपेन्द्र बुधबार मात्रै क्यानाडातर्फ लागेका छन् भने रोहित बिहिबार मात्रै त्यसतर्फ प्रस्थान गर्ने तयारीमा छन्। दिपेन्द्र दोस्रो तथा रोहित पहिलो पटक यो लिगमा देखिनेछन्। नेपाली टिमका पूर्व कप्तान सन्दीप लामिछाने भने लिगका लागि क्यानाडा पुगिसकेका छन्। सन्दीप पनि यसपटक दिपेन्द्र आबद्ध भ्यान्कुभरमै छन्। उनी चौथो पटक ग्लोबल टी20 लिग खेल्दैछन्। सन्दीपले यसअघि मोन्ट्रियल टाइगर्स, टोरन्टो नेसनल र सरे जागुअर्सबाट ग्लोबल टी20 लिग खेलिसकेका छन्। हालसम्म उनले यो लिगमा 17 खेलमा 24 विकेट लिएका छन्। सन्दीपले सन् 2018 अर्थात् डेब्यू संस्करणमा 5 खेलमा 7.85 को इकोनोमीमा 8 विकेट हात पारेका थिए। उनले दोस्रो सिजनमा भने अपेक्षाकृत प्रदर्शन गर्न सकेका थिएनन्। सन् 2019मा भएको उक्त संस्करणमा उनले 4 खेलमा मात्र 5 विकेट लिन सकेका थिए। तर गत संस्करण अर्थात् सन् 2023मा भने उत्कृष्ट कमब्याक गरेका थिए। उक्त सिजनमा उनले 8 खेलमा 5.17 को शानदार इकोनोमीमा 11 विकेट लिएका थिए। उनी यसपटक पनि उच्च प्रदर्शन गर्ने योजनामा छन्। सन्दीपले लिगको पहिलो खेलमै प्लेइङ 11मा मौका पाउने सम्भावना बलियो छ। उनी भ्यान्कुभरका प्रमुख स्पिनर हुन्। ग्लोबल टी20मा 6 टिमको सहभागिता छ। खेलको लाइभ टेलिभिजनमा स्टार स्पोर्ट्स तथा एपमा फ्यान कोडबाट हेर्न सकिनेछ। कुल 25 म्याच हुने लिगको उपाधि भिडन्त 11 अगस्टमा हुने तालिका छ।